चाहिँ बिउ राख्न जानुभएको छ। आज कोदोको बिउ पानी चुहिएर के? अँ। पानी पर्न आँटेछ हौ।
ठुलबा,
चिया खानु न, बस्नु। बस्नु न, बस्नु। हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। अनि I hope हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु साथीहरू, र म पनि एकदम सन्चै नै छु। अनि आजको भिडियो चाहिँ के कसो हो भनेर हजुरहरूले पक्कै पनि टाइटल एन्ड थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ 4 दिनको छुट्टी पछाडि चाहिँ आज चाहिँ लास्ट दिन चाहिँ म गोठालो गएर आएको साथीहरू। अनि भोलिदेखिबाट चाहिँ स्कुल लागु हुनेछ साथीहरू। सो आज चाहिँ म चाहिँ यहाँ पानी पनि पर्न आँटेको, त्यही भएर चाहिँ पुरी र तरकारी बनाउन आँटेको छु है त साथीहरू। अब सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला है त साथीहरू। अब चाहिँ म चाहिँ पानी पर्न आँटेको, फटाफट बनाउनु पर्ने हुन्छ साथीहरू है त। आज गोठालो? ए, आज तपाईँ के गर्नुभएको त ठुलबा? ए, अब बिउ राख्ने बेला भयो है। म चाहिँ यहाँ सिमी टिप्न आँटेको साथीहरू। के भन्छ, हाम्रोतिर चाहिँ तम्रा भन्छ यसलाई चाहिँ, तपाईँहरू के भन्नुहुन्छ? सबै किरा लागेको छ कि साथीहरू। अनि यस्तो धेरै फले यहाँ। फल्न चाहिँ पानी पर्न आँटेछ हौ। आज त मस्तीले खाना पर्छ हौ। सबै किरा लागेछ क्या यो चाहिँ अहिले चाहिँ। पहिला पनि एकचोटि चाहिँ फलेको थियो, फेरि किरै किरा लागेर चाहिँ अनि बोटै मर्छ होला जस्तो भएको थियो। अनि मरिसकेको थियो क्या बोट। अनि फेरि अहिले त पानी परेर होला मजाले हरियो भएर झन् फुल फुलेर नि फलिसकेको छ। कस्तो हावाहुरी चलिरहेको छ हौ। हाम्रो चाहिँ उखुबारीबाट आउनुपर्छ। भित्रभित्रबाट त थुप्रो रहेछ हौ। ला झरेर। यति धेरै हो यहाँतिर। पानी पर्यो, पानी पर्यो। पानी पर्यो, पानी पर्यो, लास्टै ठुलो पानी पर्यो। यहाँ आमाले कोदो सुकाउनु भएको रहेछ। सामान साथै हैरान हुन्छ। यस्तो पानी परिरहेको छ साथीहरू, म त झन् आज पुरी तरकारी बनाउँछु भन्ने सोचिरहेको थियो। म चाहिँ भर्खर गोठालोबाट आएको हो क्या साथीहरू, धन्न पानीले कुटेन भनौँ न। अनि अलिअलि चाहिँ अगाडि आइसकेछ म चाहिँ, नत्र यस्तो कुट्थ्यो पानीले चाहिँ। म त सामानहरू राख्दा राख्दा भिजिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। आमा, कस्तो ठुलो, एकैछिनमा कस्तो पानी पऱ्यो कि। यहाँ बुवा र आमा नि कोदोको बिउ राख्नु भएको रहेछ। अनि सबै भिजेर आमा चाहिँ अहिले चाहिँ ला आमा चाहिँ अहिले चाहिँ कोदो छर्न जानुभएको, किनभने पानी पऱ्यो भने चाहिँ अलि मजाले उम्रिन्छ क्या साथीहरू। सो त्यही भएर चाहिँ उ राख्न जानुभएको छ, आज कोदोको बिउ राख्न जानुभएको। तर पानी परे मजाले सपिन्छ क्या साथीहरू। देख्न सक्नुहुन्छ केरा नि हेर्दा हेर्दा पाकिसक्यो हाम्रो त। कस्तो डेन्जर पऱ्यो आज त।
पछाडि जस्तो छैन रहेछ। पानी चाहिँ यहाँ।
अला अब कराई त उ गर्नु पर्ने। यस्तो डेन्जर पानी परिरहेको नि साथीहरू। म चाहिँ अहिले चाहिँ यहाँ पुरी सब्जी बनाउन लागेको, पहिला चाहिँ पुरी पोल्छु अनि त्यसपछि बल्ल सब्जी बनाउँछु साथीहरू। अनि पानी परेर बाहिर निस्किन सकिरहेको छैन कि, यस्तो हावाहुरी चलिरहेको। यस्तो बिजोग बनायो कि आज त। भिज्यो सबै? अलिक पक्छ न, पहिला तरकारी चलाउनु के गर्नु? तपाईँ नत्र आलु त्यो गर्नु न, आलु र तमरा। कस्तो ठुलो पानी परेको।
पानीपुरी
पानीपुरी छ नि त्यहाँ। म चाहिँ आँटा र मैदा र आँटा मिक्स छ, आँटा होइन गहुँको पिठो मिलाएको साथीहरू। माथिबाट पानी चुहिएर के
कुखुरामै।
अँ स्याहार स्याहार चुहिरहेको। अहिले एउटा मात्र साथीहरू, अब पोली भइसक्यो। यो चाहिँ ठुलो भइसक्यो अरे।
ठिक छ नि।
सानो।
यो मट्टीतेल हो? हँ? हो, अहिले पनि ल्याउनुपर्छ मट्टीतेल। भड्काउँदा मट्टीतेल चाहिन्छ। मट्टीतेल छैन भने त भड्काउँदा 12 बज्छ।
होइन, हुन्छ, हुन्छ, भयो। हुन्छ।
भयो।
120 है, 130 भन्छ अरे मट्टीतेलले नि।
मट्टीतेललाई?
अस्ति मैले 120।
मट्टीतेल लिङ्गे ताउ तानाम खर्दिरो। पेट्रोल।
अब चार चारवटा हुन्छ।
हजुर।
हेलो।
प्रो या।
प्रो कान एउटै हो अब।
होइन।
कि 800 मात्रै भन् कि 900 भन् न।
खोइ, थाहा भएन क्या। ठ्याक्कै चाहिँ 8 कि 9 हो क्या। हो।
आगामी। हो, भोलि पर्सि नभन, आगामी भन्न।
यो हराएर जाँदैन क्या, मैले यसरी भिडियो बनाएर हालेको छ, यो हराएर जाँदैन। भोलि पर्सि हाम्रो बाजे बोजू यस्तो थियो।
आगामी दिन भन्न।
के भन्छ? अनि प्रायः नै यो अलि चो है, इरामा। निरो छ नि त कलामा त पर।
यतापट्टि आउनु न दाइ, तपाईँ पनि। बत्ती पनि गयो। जान्छ अनि।
खाना कोनो म्राङ्गो फ्यापरी नै।
यहाँ त भिडियो। पुरानो कपडाहरू राम्रो हुन्छ के, फोटो खिच्दाखेरि त।
हजुर।
पुरानो पुरानो कपडाहरू कस्तो सर्लक्क आउँछ क्या, फोटो खिच्दाखेरि।
हामीले नयाँ लगाएको छैन त।
पछि नि यो छक्कल छ। कतै उच्चले ढङ्गलामा।
ल खाएँ दाइ, ल।
हुन्छ।
भन्नु त छैन।
होइन, सर्लक्क भन्छ। लान्न।
भयो यो।
पुग्छ, पुग्छ। अब हेर्नु। साह्रो नि। नौलो चिज।
उनीहरूले पनि बनाएर खान्छ।
बनाउँछ नि, कोलामा चाहिँ कि। छ्याङछ्याङ हामीले त बनाउनु छेउ हुन्छ कि।
अब त न्योको आमा छ बरु।
मानि देखिन्छ। सोमिलमै।
चा हुन्छ नि।
आप्तुरी त न्योको छेमा। रामी मोला उयो। न्योको इने नाम युजे।
या नाम्मे मजाले यी।
मजाले।
एक कवि सुले मजा गजबै।
गजबै नि। हाम्रो आरे थियो नि। लक्की रेन अरे बा मोबाइल जाए बिजंग हेरे।
हो।
र गोरो मी जेन ज्यादा बदा रे पाली चबा र गोरो डोंग से वा।
फुर्ती मेला क्यो मगै मच्छी बिरुन्दला किरन तिर मेजो म र गिदा 500 छ।
कसको बाख्राले?
डाँडाको बाख्रा नि र बङ्गा।
खै जोडी लाग्दैन बा।
अनि
हामी चाहिँ कोही होला न लगा बा। हेरमला निला न रेला निला न 500 झन्डा। 500 दिरमला।
र गिदा 500 र। ल।
ल, ल।
खायो।
ल, ल।
ल, दाइ, के खानुभयो? खानु भनेको।
पुरी खायो, तरकारी खायो, लयो, रक्सी खायो, लयो।
तरकारी, स्याही तरकारी।
ए, बर्दानीहरूले 500 रुपियाँ दण्ड गर्छ?
दण्ड गर्छ नि उनीहरू।
हो र?
सबै लाजे टेन।
या।
चोम्यो कुदार दिएछ पामा।
मलाई, ए, खाइरहेको छु अरे। हजुर भनेको त एकछिन हेर है, मेरो बाख्रा, मेरो बाख्रा माथि। ए, बुवा।
उरुपट्टि जमाना बाँधेर डौलाङा जुलायो। नस्तकी खुरा खायो, खुरा खायो भैया डालो हो नि मदिरे न्याको।
एउटा कुखुरा काटेछ त। कना छ या?
भाभी, यो नि रहेछ, त्यो नि लिएर आउनु। थाल। आइज कहाँले? पानी चिसो भएछ हौ।
पानी आएको।
कस्तो चिसो भइरह्यो नि।
सबै काँडा निस्क्यो।
जानु न, त्यो ल।
मुनि छ होला, अब रात बज्यो नि त, मुनि जानु छ पर।
कता?
तल
बत्ती लगेर जानु न, के हुन्छ?
कि सर्व जुदादेखि अहिले आएर जानु नि।
तर मैले जुध्या चाहिँ देखेको छैन। त्यो बाघ त कता पुग्यो होला है? गालेलाई गाले कसरी हिँडेर है, बस है। अँध्यारो भइसक्यो हो। ए, डर लाग्छ।